यो लाबुङ भ्यू पोइन्टमा छौँ हामी। लाबुङ भ्यू पोइन्टबाट देखिएको यो दृश्यले तपाईँ पक्कै पनि अहिले भर्खरै मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने वाउ भन्ने लागेको नै होला। यति सुन्दर बनाउनु भयो कि आज है। र म एक दिन ग्याप, सायद अस्ति आइतबार आएको थिएँ, हिजो आइनँ होइन, बत्ती झिलिमिली भए पछाडिको यो आज आउँदाखेरि यस्तो दृश्य देखेँ। ल हेर्नुहोस्, यहाँ झार रोपेर उहाँहरूले यस्तो बनाउनु भएको छ, ककमन्न भएको जङ्गल, यो वनमारा घारी आज यति राम्रो भएको छ। म
हामीले धेरै विचार गऱ्यौँ यहाँ अगाडिको झ्यासहरू अब पहिला सुरुमा चाहिँ हाम्रो यो धेरै नै गर्मी हुँदाखेरि छहारी मुनि शीतल ताप्ने हो कि भन्ने एउटा प्लान थियो, तर पछि गएर यो दृश्यहरू अलिकति अधुरो रहेको हुनाले त्यो झ्यासलाई पन्छाउनु नै उपयुक्त देखेर अस्ति हामीले यो सोमबारको श्रमको दिन हामी सबैजनाको सल्लाह अनुसार यहाँको झ्यास सबै हटायौँ।
हजुर
यो लाबुङ भ्यू पोइन्टको पछाडिपट्टि त्यो जहाँ चाहिँ सम्म एरिया निक्लेको छ, यसलाई चाहिँ एउटा पिकनिक स्पट पनि हामीले त्यहाँ बनाउने प्लान गरेका छौँ।
हजुर सानो व्यवस्थित होइन,
त्यो बिहिबारभित्र चाहिँ माथिको खुकुरी प्लस मुनि त्यो युनिटहरूको रेजिमेन्टल ब्याजेसहरू 18वटा सबै यो बिहिबारभित्र चाहिँ पुरै फिक्स गरिसक्नुपर्छ है भनेर उहाँहरूलाई भनेको छु।
एनी how
सिताङ ब्रिजदेखि बग्ने पानी पहिला कहाँ लाने भनेर हामीलाई एकदमै चिन्ता थियो र उहाँले आइडिया निकाल्नु गएर यसलाई चाहिँ उता लग्यो। अनि अहिले त्यो मात्र नभएर पर त्यो महिला इन्डियन महिला सम्मान चौतारीको डिलदेखिको पानी समेत यता च्यानल भएर आएर यता जाने बनाइएको छ।
काम त हाम्रो जुन यो बाहिर बनाउनु पर्ने संरचनाहरू त सकियो।
अब फिनिसिङ
सकियो, बनाउनु पर्ने कुरा चाहिँ सकियो। अब त्यो त्यही शिलालेख टाँस्ने मात्रै छ।
यसरी चाहिँ मजाको फुटपाथ यो व्हिल चेयरबाट हिँड्न सक्ने गरी बनिएको छ। र यहाँ फुलबारी पनि धमाधम हाम्रो दिदीबहिनीले बनाउँदै हुनुहुन्छ। साँच्चै राम्रो एउटा सुन्दर यो गोर्खा चौतारी क्षेत्रमा बनिरहेको यो संरचनाहरू देखाइरहेको छु। दिनानुदिन काम भइरहेको छ। यता गोर्खा पितृथान जाने बाटो पनि यस्तो बनेको छ, हेर्नुहोस् ल। वा गजब छैन त दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो? र अत्यन्त एउटा साँच्चै हेरिरहँ घुमिरहँ जस्तो बनेको छ यो ठाउँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यति सुन्दर दृश्य, यति राम्रो दृश्य देखाइरहेको छु गोर्खा चौतारी। अब भने चाहिँ बेहुली चाहिँ सिँगारिन सुरु भएको छ र निकै दिनको अपडेट, यो श्रमदानमा पनि म आउनु पाइनँ, निकै जोड गर्दा गर्दै पानी पर्यो, के भयो आउनु पाइनँ। र पुनेन्द्र मामालाई मैले टाइममा आउँदैछ है मामा भनेको कथा मात्रै भयो धेरै जसो होइन। तर आज चाहिँ यति राम्रो भयो कि यहाँबाट यो लाबुङ भ्यू पोइन्टमा छौँ हामी। लाबुङ भ्यू पोइन्टबाट देखिएको यो दृश्यले तपाईँ पक्कै पनि अहिले भर्खरै मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने वाउ भन्ने लागेको नै होला। र सम्पूर्ण दाताहरूलाई म भन्न चाहन्छु, यति सुन्दर बनाउनु भयो कि आज है। र म एक दिन ग्याप, सायद अस्ति आइतबार आएको थिएँ, हिजो आइनँ होइन, बत्ती झिलिमिली भए पछाडिको यो आज आउँदाखेरि यस्तो दृश्य देखेँ। ल हेर्नुहोस्, यहाँ झार रोपेर उहाँहरूले यस्तो बनाउनु भएको छ, ककमन्न भएको जङ्गल, यो वनमारा घारी आज यति राम्रो भएको छ। म यतिखेर हाम्रो पुनेन्द्र मामा हुनुहुन्छ। मामा सेवा र नमस्कार मामा।
सेवाहरू
आज त है तपाईँ र म यहाँ उभिन्छौँ, पर चाहिँ नम्बरी हट 1/1980 होइन, यति राम्रो।
इन्टेक। हजुर हजुर,
यता फेरि गोर्खा चौतारी, वा के पो भयो मामा यो एक दिन ग्यापमा?
यो हामीले धेरै विचार गऱ्यौँ यहाँ अगाडिको झ्यासहरू अब पहिला सुरुमा चाहिँ हाम्रो यो धेरै नै गर्मी हुँदाखेरि छहारी मुनि शीतल ताप्ने हो कि भन्ने एउटा प्लान थियो, तर पछि गएर यो दृश्यहरू अलिकति अधुरो रहेको हुनाले त्यो झ्यासलाई पन्छाउनु नै उपयुक्त देखेर अस्ति हामीले यो सोमबारको श्रमको दिन हामी सबैजनाको सल्लाह अनुसार यहाँको झ्यास सबै हटायौँ।
हजुर हजुर
र अहिले यहाँ चाहिँ यो कोदे झार आज झन्डै 10 बोरा तल मेरो घरदेखि पछाडिपट्टि फुटबल ग्राउन्ड छ, त्यहाँनिर पाउँछ।
यस्तो राम्रो रोप्नु कहाँबाट ल्याउनु भयो मामा यो? हजुर
अनि कर्ण दाइ र म नै बिहान लागेर असिन पसिन झरी पानीमा 9-10 बोरा ल्याएको, एकै यति नै ढाक्यो।
ओहो है,
आज दुईजना हाम्रो यहाँ गार्डनमा बहिनी अनि दाइ र म अनि हाम्रो देश सर पनि भर्खरै आइपुग्नु भयो र हामी 5जनाले झुन्डिँदा एकदम अप्ठ्यारो थियो यहाँ, पक्क झुन्डेर रोप्नुपर्ने र सकायौँ।
ओहो हो
अब फेरि त्यति नै ल्याउनु पर्ने।
भर्याङ लगाएर रोप्नु पर्यो।
र अहिले हामीले के थाहा पाइयो भनेदेखि अब अझै यतापट्टि तपाईँले यो यता यो जुन यो झुन्डेको रुखको हाँगाहरू देख्नु भएको छ नि, अब यसलाई चाहिँ अब रुख काट्ने होइन, त्यो मुनि मुनि आएकोलाई चाहिँ ट्रिमिङ गर्नु सकियो भने त्यसपछि चाहिँ पक्कै यो लाबुङ भ्यू पोइन्ट चाहिँ भ्यू पोइन्टै बन्छ।
ओहो हो हो, को हाँगालाई वा
गर्दाखेरि यहाँबाट हामीले जुन चाहिँ यो विशेष गरी यो चौतारी मात्रै नभएर दाहिने पर सुरुवात, बाटोको सुरुवात अनि पर अब अन्तिमसम्म नै देखिन्छ। पारिपट्टिको सिन एकदमै क्लियर देखिन्छ, हेर्नुहोस् त माथि माथिसम्मको गर्दाखेरि आनन्द।
ओहो है।
यहाँ आएर यहाँ आइपुगेर के अरे चौतारी हुँदै माथि पारी हेर्नुको आनन्द बेग्लै
आज एक प्रकारले साँच्चै रहर लाग्दो देख्यो के दृश्य है।
ल हो, एकदमै एकदमै एकदमै
अब भनेको चाहिँ यसको चाहिँ कस्तो भने ठ्याक्कै माथिबाट कहाँबाट हेर्ने, नत्र ड्रोनबाट मात्रै हेर्न पाइन्थ्यो होइन।
हो हो
लाबुङ भ्यू पोइन्ट एउटा उद्देश्य यही थियो कि यसरी नै यति राम्रो एउटा एरियल भ्यू देख्न पाइन्छ भनेर भनिएको थियो।
हो
तर हेर्दा हेर्दै तपाईँको यसरी यो रुखको भन्दा पनि यो लहराको हाँगाहरू झरेर होइन अझै माथि झर्दैछ हेर्नुहोस् है, यसरी बढ्दैछ होइन।
हो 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 हो
यसैले चाहिँ यसलाई सखाप बनाएर सानो पाल जस्तो बनेको थियो, आज यति राम्रो बन्यो है।
हो हो। हामीलाई यो झ्यासहरू सफा गर्नु निकै टाइम लाग्यो, अनि 6-7 जना झन्डै सोमबार 2-3 घन्टै लाग्यो, झरी पानीले दुःख दियो उस्तै।
हजुर
गर्दाखेरि यतापट्टिको पनि हामीले अब काहीँ कोही त्यो युट्युबतिर चाहिँ देखिन्छ त्यो एकदमै लौरोबाट चाहिँ माथि गएर काट्ने त्यो खालको पाइयो भने, यिनीहरूलाई चाहिँ ट्रिमिङ गर्नु पाइयो भने हामीले सोचेको चाहिँ बल्ल पुरा हुन्छ।
हो हो, यसो लौरोबाट होइन
हेरौँ, यहाँ खोज्नु चाहिँ खोज्दैछौँ, नपाए पनि अरू कुनै उपायहरू गर्नु पर्ला।
मान्छे चढेर हुन्छ कि लहरा झुन्ड्याएर हुन्छ कि है होइन।
गर्दा
र तर यो चाहिँ यसलाई चाहिँ ट्रिम गर्न पाइयो भने मामा गोर्खा चौतारी साँच्चै राम्रो देखिने रहेछ यहाँबाट है।
एकदमै एकदमै। अनि यो लाबुङ भ्यू पोइन्ट को नाम चाहिँ साँच्चै नै हो रहेछ भन्ने महसुस हुन्छ यहाँ आएपछि।
किन भ्यू पोइन्ट भन्दाखेरि यो अर्थले भ्यू पोइन्ट।
हो, यहाँ यो हाई ग्राउन्ड थियो पहिला, हामीले यो सफा गर्दै गर्ने क्रममा अनि त्यहाँ तलतिर सफा गरी हिँड्दाखेरि यता हेर्दा अलिकति अग्लो ठाउँ, अनि यहाँ आएर हेर्दाखेरि तल मजाले देखिने भएको हुनाले यहाँ एउटा भ्यू पोइन्ट बनाउँ भनेर सल्लाह भयो। अनि पछि गएर हामीले चाहिँ गोर्खा चौतारीकै प्रोजेक्टबाट बनाउने कि भन्दाखेरि पछि फेरि डोनरहरूलाई अफर गरौँ भन्दाखेरि हाम्रो कर्ण दाईले माथि एउटा प्रोजेक्ट सोच्नु भएको रहेछ। अनि उहाँलाई मैले सल्लाह दिएर होइन यता बनाउँदा राम्रो हुन्छ भनेर दाई अनि उहाँको परिवार निकै ठुलो लगानी हो। अब 5,50,000 एउटा परिवारले लगानी गर्नु भन्ने कुरो ठुलै कुरा हो, जसले गर्दाखेरि यो चाहिँ अब हामीले सोचे जस्तो र उहाँहरूको लगानी अनुसार उहाँले सोचे जस्तो हुनुपर्छ भन्ने हिसाबले नै हामी सबै लागेर यसलाई चाहिँ एकदमै ब्युटी प्लस सबैलाई चाहिँ यहाँ आएर चाहिँ यसो के अरे थकाइ मार्दाखेरि आनन्दको सास फेरियोस् भन्ने उद्देश्यले बनाइयो भयो।
गोर्खा चौतारी आएपछि लाबुङ भ्यू पोइन्ट नचढिकन र गोर्खा चौतारीलाई चुप्पीबाट नहेरिकन चाहिँ चित्तै बुझ्दैन क्या, अब बुझ्दैनन् म्याम।
चित्त बुझ्दैन, अब चित्त बुझ्दैन। अनि अझै हामीले यहाँ माथि के पनि प्लान गर्दैछौँ भनेदेखि यो लाबुङ भ्यू पोइन्टको पछाडिपट्टि त्यो जहाँ चाहिँ सम्म एरिया निक्लेको छ यसलाई चाहिँ एउटा पिकनिक स्पट पनि हामीले त्यहाँ बनाउने प्लान गरेका छौँ।
हजुर सानो व्यवस्थित होइन।
र यसको चाहिँ अहिले एस्टिमेट प्लानहरू दिपेन दाई र हाम्रो दिपक भाइले गर्दै हुनुहुन्छ, के कति आउँछ त्यसपछि त्यहाँको पनि डोनर्सहरू हामीले हेर्छौँ।
हजुर
र अहिले अरूतिर चाहिँ डोनर्स कहीँ लगाइएका छन्, यहाँ चाहिँ विशेष गरी हाम्रो कर्ण दाईको परिवारबाट अस्ति यो उठाएको बजेटबाट चाहिँ अलिकति पैसा उब्रेको हुनाले सायद उहाँहरूले नै थपथाप गरेर गर्ने कि भन्ने सोच।
वाह, फेरि त्यतै होइन।
त्यो चाहिँ एउटा पिकनिक स्पट जसले गर्दाखेरि त्यहाँनिर एउटा पिकनिक खाने ठाउँ अनि माथि कुनामा त्यो कुलोभन्दा माथिल्लोपट्टि एउटा सानो धारा बनाइन्छ, अनि यो कुलोलाई पनि व्यवस्थित अनि अलिकति यहाँ माथिको झरी पानीहरू यता नआउने तरिकाले त्यो बनाउने हो कि भनेर अहिले सल्लाह गर्दैछु।
आज मामा तपाईँहरू निकै एक्साइटेड देखिरहेको छु कि एक प्रकारको यहाँ अब मलाई लाग्छ तपाईँहरू पनि यहाँ निगरानी गर्न आउँदा अब तल मात्र रहनु, पहिलो यतै झर्नुहुन्छ त्यति राम्रो।
यतै आउँछ। अनि हामी अघि 10 बजे झार लिएर आएको दाइ र म, त्यसपछि उहाँ हाम्रो देश सरलाई पनि फोन गऱ्यौँ, अनि आएदेखि यहीँ झुन्डेको झुन्डेको एकछिन आधी घन्टा जस्तो रेस्ट गरियो होला होइन सर, त्यसपछि नन स्टप अहिले भर्खर उत्रेको हो।
हजुर है।
गर्दाखेरि अहिले तलतिर घुमिहुनुहुँदा यहाँ आएपछि थकाइ मेटिहाल्छ।
अब मामा यो अहिले बिचको यो जुन स्तम्भमा चाहिँ एक प्रकारले यसरी लगाइएको छ होइन, भर्याङ जस्तो बाँस लगाइएको छ, के गर्न आँट्यो मामा यहाँ
हजुर, यो खुकुरी फिक्स गर्नु आँटेको छ, उहाँहरूले तयार पारिसक्नुभयो।
आइसक्यो?
अनि मैले यो बिहिबारभित्र चाहिँ माथिको खुकुरी प्लस मुनि त्यो युनिटहरूको रेजिमेन्टल ब्याजेसहरू 18वटा सबै यो बिहिबारभित्र चाहिँ पुरै फिक्स गरिसक्नुपर्छ है भनेर उहाँहरूलाई भनेको छु, ताकि शुक्रबार हामीले बिहान 8 बजे यो भिसी साहबहरूको साइटेसन र फोटो प्रिन्टेड त्यहाँनिर टाल्नु आउँदाखेरि चाहिँ मुनि रेजिमेन्टको सबै इतिहासहरू माथिको त्यो सबै रेडी भएर बस्छ।
एनी how यो बिहिबारको श्रमदानमा चाहिँ भिसीहरूको पनि टालिँदैछ होइन मामा?
होइन, शुक्रबार बिहान।
ए शुक्रबार। एक प्रकारले नि मामा साँच्चै भन्नुपर्दा गोर्खा चौतारीको काम अब चाहिँ भन्नुपर्दा फाइनल्ली 98+ भयो होइन?
हजुर, भयो। अब लगभग संरचनाहरू तयारी छ। अब यहाँ मुनि पनि अब यो ब्याजेसहरू तयारी छ, इतिहासहरू सबै लेखेर तयारी छ। अब यो जुन चाहिँ 1248 जना डोनर्सहरूको नामहरू शिलालेखहरू तयारी छ। अब यसलाई फिक्स गर्दै जानु मात्रै बाँकी छ। गर्दाखेरि
अब मामा यहाँनिर अहिले देखेको यो टाली जोड्दै गरेको चाहिँ के हो मामा यहाँ त फेरि?
यो चाहिँ अस्ति नै यो व्हिलचेयर हामीले नबनाउँदाखेरि एकचोटि हाम्रै तल धरान 19को पेन्सनर आमा व्हिलचेयरमा बोकी मागेर आउनुभएछ।
ओहो,
अनि उहाँ तलसम्म चाहिँ व्हिलचेयरमा आउनुभयो, यता आउनु नसकेपछि उहाँ बोकी मागेर यहाँनिर बसेर चाहिँ यो चौतारीलाई एकदम निहाल्नु भएछ, धेरै भावुक हुनुभएछ। अनि यहाँ काम गर्ने हाम्रो दिपेन दाईहरू जति पनि हाम्रो टिमलाई आशीर्वाद दिनुभएछ। उहाँले एकदमै त्यो धेरै पुरानो हाम्रो इतिहासहरू सम्झिनु भयो अनि बिचरा रुनु भएछ क्या, जसले गर्दाखेरि अनि त्यसपछि हामीलाई यताभित्र पनि व्हिलचेयर एक्सेस जरुरत छ भनेर हामीले यो अस्ति पहिला त हाम्रो माथि यो इन्टेक 180 हटसम्म मात्रै थियो, त्यहाँदेखि टोइलेटसम्म थियो। अनि तुरुन्तै हामीले त्यहाँदेखि यता गाँसेर यो चाहिँ वरिपरि तलसम्म लगियो। अनि यहाँदेखि यो पर त्यो इन्डियन महिला सम्मान चौतारीसम्म, अनि यो जहाँ चाहिँ उहाँ बसेर उहाँले धेरै भावुक हुँदै धेरै कुराहरू राख्नुभयो, त्यो ठाउँलाई चाहिँ अलिक व्यवस्थित तरिकाले टाइले लगाएर राख्नु।
यो चाहिँ व्हिलचेयर स्टेसन भन्नु पर्यो,
हजुर, गर्दाखेरि अबदेखि उहाँहरू सर व्हिलचेयरमा आएर त्यहाँ चाहिँ ठक्क अडिएर चाहिँ उता उहाँहरूले आनन्दले हेर्न पाए।
यहाँ बसेर हेर्न मिल्ने। मामा अर्को ठ्याक्कै एउटा यो व्हिलचेयरको एउटा पदमार्ग बनेछ फेरि होइन, गजबको बन्यो मामा।
हजुर, बन्यो एकदमै।
अब यो बन्यो लगभग लगभग अन्ततगत यो गोर्खा चौतारी क्षेत्रभित्र होइन, लगभग मामा धेरै वरिपरि घुम्ने खालको नै बन्यो होइन एक प्रकारले मामा।
हजुर,
अब बाटो चाहिँ
एकदमै एकदमै। पहिला हामीले चाहिँ के प्लान गरेको थियौँ भने सकभर चाहिँ यो सिमेन्टेड कामहरू मिनिमाइज गर्ने, नेचुरल रहोस् भन्ने सोचेका थियौँ।
हजुर
तर जुन आमाले हामीलाई धेरै नै अब उहाँले उहाँको जुन इन्ट्रेस्ट हेरेपछि अब भोलि गएर उहाँ जस्तो त अरू पनि आउनु सक्नुहुन्छ नि त, जसले गर्दाखेरि हामीले बनाउनु नै बेस हुन्छ भनेर हामीले छिट्टै प्लान गरेर बनायौँ।
हजुर हजुर, त्यो आमाको भावना बुझेर एउटा भावुक पनि भयो होइन मामा।
हजुर, एकदमै एकदमै।
मामा अब आज यति राम्रो यो एरियल भ्यू देखिरहेको छौँ हामीले, एकदम माथिबाट देखिरहेको छौँ।
हजुर,
खुकुरी कहिले राख्दै हुनुहुन्छ अब
उहाँहरूले आज फ्रेम त बनाउनु भयो, अघि टिम त सबै आउनु भएको थियो, सायद भोलिबाट राख्नुहुन्छ होला।
खुकुरी?
हो, यो चाहिँ सबै हाम्रो रोजन आर्टको जिम्मेवार हो।
हजुर हजुर
पेमेन्टहरू पनि हामीले लगभग दिइसकेका छौँ।
हजुर
अनि उहाँहरूले बिहिबारसम्ममा हामी सबै फिक्स गरिसक्छौँ भनेर चाहिँ मलाई भन्नुभएको छ, गर्दा गर्नुहुन्छ होला।
है।
हजुर,
अब 98 प्लस भयो, यति राम्रो भयो मामा।
हो
अब डोनरहरू यतिखेर पक्कै हेरिरहनु भएको छ। आजको यो भ्यू देखेर, योभन्दा अगाडि हामीले एउटा ड्रोन भ्यू देखाउँदा पनि धेरै एक्साइटेड हुनुभएको थियो उहाँहरू है, यस्तो पो बनेछ भनेर भन्नुभएको थियो।
हो
त्यो दिन अलिकति हाम्रो मौसम पनि अनुकूल थिएन, ड्रोनले अझै राम्रो देखाउन खोजेका थियौँ हामीले।
हो
तर आज ड्रोनले हेरेको जतिकै राम्रो देखिरहेछौँ हामी यहाँ बसेर छौँ मामा। सम्पूर्ण डोनरहरू दाताहरूलाई अहिलेसम्म के कति काम भयो, कति खर्च भइरहेछ, कसरी भइरहेछ, यो बारेमा थोरै जानकारी दिनुहोस् न मामा।
हजुर, मैले लगभग अस्ति अपडेट गरेकोमा सबै नै कभर गरेँ, मात्रै उहाँहरूलाई जानकारी नभएको चाहिँ यो भित्र जहाँ चाहिँ अहिले हामीले कुरा गऱ्यौँ नि व्हिलचेयर पाथ, व्हिलचेयर पाथ चाहिँ अब पहिला हाम्रो सुरुको प्लानमा पर त्यो गोर्खा पाथ अन्तिमदेखि यहाँ इन्टेक 180 नम्बरी हट हुँदै माथि टोइलेटसम्मको मात्रै प्लान थियो र त्यो पहिला हामीले कभर गऱ्यौँ।
हजुर
र एकजना आमाले गर्दाखेरि हामी सबैजना नै अलिकति उहाँको भावनालाई बुझेर यो चाहिँ जरुर छ भन्ने लागेर फेरि त्यहाँदेखि यता यहाँ वरिपरि तलैसम्म अनि उता पर यो इन्डियन महिला सम्मान चौतारीसम्म जरुर छ जस्तो लागेर हामीले त्यो पनि बनायौँ।
अहिले यहाँ अर्को बन्दैछ।
एक अर्को कतिलाई थाहा छैन होला यो ड्रेनेज, विशेष गरी यो ठुलो ड्रेनेजले एकदमै राम्रो काम गरेको छ।
हो, यो ड्रेन, हजुर हजुर,
यो चाहिँ
सिताङ ब्रिजदेखि मुनि
हाम्रो दिपेन्द्र दाईको आइडिया हो। सिताङ ब्रिजदेखि बग्ने पानी पहिला कहाँ लाने भनेर हामीलाई एकदमै चिन्ता थियो र उहाँले आइडिया निकाल्नु भयो र यसलाई चाहिँ उता लग्यो। अनि अहिले त्यो मात्र नभएर पर त्यो महिला इन्डियन महिला सम्मान चौतारीको डिलदेखिको पानी समेत यता च्यानल भएर आएर यता जाने बनाइएको छ।
यति।
गर्दाखेरि हामीले नदेखेको प्रोजेक्टहरू, अब ड्रेनेजहरू, यो फुटपाथहरू, यतापट्टि यो के अरे प्यारामिटर फेन्सिङहरू, अहिले इलेक्ट्रिकल लाइनहरू बन्दैछ। अब यहाँ तल के अरे फ्ल्याग पोलहरू बन्दैछ, साइन पोस्टहरू बन्दैछ। गर्दाखेरि अब लगभग लगभग यिनीहरू आएपछि सकिन्छ। अनि जति पनि यो महिला सम्मान चौतारीको वरिपरि यो पेटी जस्तो बनाइँदैछ नि, यो चाहिँ फिनिसिङ अब त्यत्तिकै राख्दाखेरि पछि ल्याउ पर्ने, नराम्रो देखिने हुन्छ।
हजुर हजुर हजुर,
गर्दा सबै तिनटै चौतारीमा चाहिँ हामीले त्यसरी वरिपरि फिनिसिङ दिएर राख्यो भनेदेखि त्यसको एक प्रकारको फिनिसिङ आउँछ भने चाहिँ हामीले त्यो गरेको छौँ। इभन यो इन्टेक 180 नम्बरी हटको वरिपरि पनि, माथि त्यो टोयलेटको वरिपरि, ओपीको वरिपरि हामीले त्यो संरचनालाई मात्रै त्यतिकै ठाडो नराखेर वरिपरि फिनिसिङहरू गरेका छौँ। गर्दाखेरि अहिले हाम्रो यसै यो फिनिसिङ कामको लागि नै हामी हप्ताको दुईचोटि यो श्रम गर्दै हामी आफै पनि लाग्दै प्रोजेक्ट टिमलाई मद्दत गरिरहेछौँ। गर्दाखेरि अब उहाँहरूको आइडियाले मात्रै नभएको हामीले पनि जस्तै यो झार रोप्ने कामहरूदेखि लिएर यी सबै सरसफाइ कामहरू चाहिँ हाम्रो श्रमबाट चाहिँ धेरै ठुलो मद्दत भइरहेको छ।
धन्यवाद मामा। अहिले हाम्रो जुन यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर यो बाटो, लाबुङ भ्यू पोइन्ट जाने बाटो यस्तो बनेको छ र साथै सुन्दर बनेको छ। र यो सुन्दर लाबुङ भ्यू पोइन्टले पनि एउटा के देखाउँछ भने अब चाहिँ एक प्रकारले अत्यन्त गजबको यो संरचना गोर्खा चौतारी बनिसक्यो भन्दा फरक पर्दैन है। अहिले पुनेन्द्र मामाले धेरै कुराहरू हामीलाई जानकारी दिनुभयो र यहाँबाट देखिने एरियल भ्यूले पनि साँच्चै मन छुने गरी यति राम्रो भयो है। र यतातिर उहाँले आज यसरी रोप्नुभयो कि झार जुन चाहिँ तपाईँ छक्क पर्नुहुन्छ, कोदो रोपेको जस्तो तरिकाले मुठा पारेर रोप्नु भएको छ। र वास्तवमै यो ठाउँमा यसरी उहाँले यो रोपेर चाहिँ एउटा यो यसलाई चाहिँ माटो बग्न नदिने गरी यसरी गर्नुभएको छ र साँच्चै भन्नुपर्दा अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। र अब यो कलर यसरी जाँदैछ। यो यसमा मात्रै लाग्ने कि माथि पनि लाग्छ यो कलर? यो यता पनि लाग्छ मात्रै है? ए ए ए ए ए ए
म जान्छु अब एक दुई दिनमा।
त्यहाँसम्म लाग्छ है। हस् हस्। यति राम्रो संरचना बन्दै गरेको यो सिताङ ब्रिज, यो एउटा अत्यन्त राम्रो, यो चाहिँ तपाईँको कस्तो भने हाम्रो पुर्खाहरूले हिजो लडाइँ लड्दाखेरिको यो सिताङ ब्रिजको यो दृश्य। र यता चाहिँ नम्बरी हट छ र यहाँ फेरि यसको लागि चाहिँ के गर्दै गरेको भन्ने कुरा छ। यो के अर्थिङ कि के हो? अर्थिङ नै हजुर। यसरी यतातिर के के बन्यो अहिलेसम्म गोर्खा चौतारीमा भन्ने बारेमा आज यसरी उपस्थित भएको छु हाम्रो दिपेन्द्र मामा। मामा नमस्कार। मामा, अब त यो ब्रिटिस क्याम्प जस्तो पो लाग्न थाल्यो मलाई त मामा।
है कता कता के के हो भन्नु।
तपाईँलाई चाहिँ कस्तो लाग्छ मामा भन्नु त?
अब यो हामी त धेरै यहीँ एक एकवटा बस्दा बनाउँदाखेरि खासै हेरिराखेर नयाँ नौलो लाग्दैन, तर केही केही कता कता हुन त नयाँ ठाउँ अरू ठाउँभन्दा केही नयाँ त छ, तर
त्यस्तो चेन्ज देखिएन है? छ। अब मामा हेर्नु त यतातिर यो घाँस यसरी भइरहेछ होइन, यतातिर फेरि रोपेर चट्ट यस्तो भइसक्यो। अब एक प्रकारले यो माथि फेरि यति राम्रो बनाउनु भएछ होइन।
त्यही त हजुर बन्दैछ।
अब चाहिँ साँच्चै गोर्खा चौतारी नै Gorkha British camp, mini British camp बन्यो
त्यस्तै त्यस्तै होला।
है। यसो हिँड्दा पनि शीतल होइन मामा, यो गर्मीमा पनि।
हजुर
अब मामा यो टेक्निकली कुरा गर्दा कति जति काम सकियो मामा?
के भन्दा पनि चौतारा काम त हाम्रो जुन यो बाहिर बनाउनु पर्ने संरचनाहरू त सकियो,
अब फिनिसिङ
सकियो, बनाउनु पर्ने कुरा चाहिँ सकियो। अब त्यो त्यही शिलालेख टाँस्ने मात्रै छ।
त्यति मात्रै बाँकी, सबै संरचना सकियो, शिलालेख टाँस्न र बत्तीमा केही सुधार गर्न मात्रै बाँकी रहेछ है यसो भए।
त्यति मात्रै, अरू छैन। त्यति मात्रै हो।
अनि अर्को मामा के अरे तपाईँको नयाँ भिजन आयो अरे, माथि पिकनिक स्पोट बनाउने कुरा पनि रहेछ नि त,
त्यही त, त्यहाँ आउँदैछ, जन्मिँदैछ, थपिएको थपिए, खोइ हिँड्नु पाइएन हो।
कोही डोनर आयो भने भन्ने कुरा रहेछ होइन।
त्यही त त्यहाँ भयो।
बा लाबुङ भ्यू पोइन्टले नै पो उँभो बढाउने हो कि भन्ने पनि रहेछ।
त्यही त उहाँहरूले नै हो लु यतातिर यो गर्नुपर्छ कि भन्ने गर्नुभयो। अनि अघि भर्खर यसो नापजाप सर्वे गरेर आएको छु हिसाब किताब निकाल्नुलाई।
हजुर।
अब भोलितिर निक्लिन्छ होला। यहाँ अहिले भ्याइरहेको छुइनँ कि यहाँ यो नालाहरू
भनेपछि जस एउटा गोर्खा चौतारीभित्र पिकनिक स्पोट पनि बन्ने भयो, योजना चाहिँ छ।
बन्न चाहिँ योजना चाहिँ आयो। त्यही त अब यो पहिलाको होइन, अहिले हेर्दै जाँदा यो कथालाई मागेको जस्तो
हजुर। दिपेन्द्र मामा पछिल्लो समय अत्यन्त सक्रिय भएर यहाँ लागिरहनु भएको छ।
थपिँदै गएको।
मामा, अब सिताङ ब्रिजको लगभग सकियो,
यसको अब यति नै होला।
त्यति नै होला होइन
हजुर, यो अब यहाँ मेन अब हाम्रो चाहिँ के छ भने यहाँ यति राम्रो बनाइयो, यहाँ घुम्न आउने मान्छे सबै खाले बालबच्चादेखि लिएर बुढाबुढीदेखि लिएर सकभर अशक्तहरूलाई पनि यो वरिपरि यहाँ भित्रभित्रसम्म घुमेर हेरेर मनोरञ्जन लिने, केही कुरा सिक्नेहरूलाई सिक्ने त्यो ठाउँ चाहिँ अब सायद बनाइसकियो कि जस्तो लाग्छ।
है। अब यो गार्डनले जुन खालको चाहिँ यो गार्डन सर्यो अनि यो एक प्रकारले पौलायो मौलायो भने त होइन अर्कै खालको रौनक देखिनेछ।
हजुर हजुर, अब यो बाटो हामीले जसरी बनाएको छौँ यसको छेउछेउमा यसरी गार्डनको बोर्डरिङ भयो भने यसको ब्युटिफिकेसन चाहिँ अब हुँदै आउँछ।
अच्छा,
त्यो चाहिँ अलिकति समय लाग्ला जाग्ने फुल्ने कुराहरू, तर अब यो बाटो नाला बन्ने इत्यादि जति पनि बन्ने कुराहरू चाहिँ सकियो।
अब खुकुरी राख्दै हुनुहुन्छ फाइनल
खुकुरी अब त्यहाँ भित्रको काम मात्रै छ, भित्रको चाहिँ अब त्यही शिलालेख टाँस्ने अनि त्यो युनिट ब्याजहरू टाँस्ने, इतिहास टाँस्ने, भिसीको टाँस्ने कुराहरू त सबै अहिले उता बाहिरतिर नसकेर त पर्खाइमा हो। सय अब अस्तिदेखि नै त्यो पनि हुन्थ्यो।
सकिन्छ है।
सकिन्थ्यो।
भनेपछि अब अन्ततगत बेहुली जस्तै सिँगार्न र मेकअप गर्न मात्रै बाँकी रहेको छ।
अन्तिममा त्यति मात्रै बाँकी।
सम्पूर्ण दर्शकहरूलाई, दाताहरूलाई मामा के भन्नुहुन्छ? तपाईँ अहोरात्र खटिरहनु भएको छ, गोर्खा चौतारी कस्तो बन्यो होला भन्नुहुन्छ होला?
अब हामी त यहाँ अब रातो दिन भन्ने हो भने 3 महिनामा एक दिन पनि छुट्टी मानिएको छैन। त्यो तरिकाले यहाँ खटिएको छ। बिहान 7देखि बेलुका अब 6, 5, 6 नै बज्छ प्रायः होइन। त्यसले गर्दा अब यसलाई यहाँनिर हाम्रो सिङ्गो टिमको एउटा भिजनलाई, एउटा सपनालाई अब भौतिक संरचनामा परिवर्तन गर्न, त्यसलाई निकाल्नको लागि हामी खटिरहेछौँ अझै पनि। त्यसले गर्दाखेरि अब बाहिरबाट हेर्नुहुने तपाईँहरू मिडिया जस्तोले सबैलाई देखाइदिनु भएको छ, उहाँहरू सायद कतिलाई यहाँ आउन हेर्न लालायत हुनुहुन्छ होला। र त्यसले गर्दाखेरि अब आउनुहोस्, सबैजना घुम्नुहोस्, बुझ्नुहोस्, यहाँको इतिहास पढ्नुहोस् होइन। कोही सिक्ने हुनुहुन्छ भने सिक्नुहोस्। हामीले सक्दो यसलाई यथार्थमा रूपान्तरण गर्नको लागि हामीले धेरै मेहनत गरेका छौँ। एउटा हाम्रो मनभित्रको सपनालाई बाहिर उतार्नको लागि यतिसम्म प्रयास गरेका छौँ। आफूले जानेको बुझेको हुने सक्ने कुराहरूलाई सकेसम्म हामीहरूलाई यहाँनिर भौतिक रूपमा निर्माण गर्ने काम गरेका छौँ। त्यसले गर्दाखेरि सबैजना आउनुहोला घुम्नलाई। तपाईँहरूको आफ्नो प्रतिक्रिया के कसो छ, सुझावहरू सल्लाहहरू अझै पनि दिनुहोला होइन। कहीँ कतै सुधार गर्नुपर्ने कुराहरू केही रहेछ भने हामी त्यसलाई सुधार्छौँ होइन। अब हामी त एकहोरो लागि परिरहेको छौँ, कतै आफ्नो गल्तीहरू आफूले गर्दै जाँदा देखिँदैन। सकभर त हामी त्यसलाई धेरै अगाडिदेखि सोचेर निर्माण गर्छौँ, सकभर गल्ती नहोस् भन्ने हिसाबले, तैपनि काहीँ कतै गल्ती हुनसक्छ। त्यसले गर्दा त्यस्तो सुधार्ने ठाउँहरू रहेछ भने हामी सुधार्छौँ। र सबैजनालाई welcome. अब यहाँको काम सकिँदैछ, भौतिक रूपमा मात्रै सिगार बोर्डरको काम बाँकी छ।
हजुर,
त्यसले गर्दाखेरि सबैजना अब यहाँनिर घुमफिर गर्नलाई मनोरञ्जनको लागि आउनुहोला भन्छु।
हस्, धन्यवाद मामा। भर्खरै हाम्रो मामा क्युजीबाट हुनुहुन्छ र उहाँको यो पल्टनमा सिकेको कुरालाई यहाँनिर उहाँले अत्यन्त धेरै गर्नुभयो। र अब यतातिर हेर्नुहोस् त, यो मिनी ब्रिटिस क्याम्प अथवा मिनी गोर्खा क्याम्प बनेको छ। र यहाँनिर चाहिँ यो एउटा शौचालय बन्दैछ, यहाँ देखिरहनु भएको छ, अत्यन्त राम्रो शौचालय। र मैले धेरै पटक देखाइसकेको छु। र यसमा चाहिँ कस्तो खालको शौचालय बन्दैछ भन्दाखेरि यो चाहिँ कमोडवाला शौचालय बन्दैछ, युरोपियन टोयलेट भनेर भनिन्छ भने यो यतातिर पनि थियो थिएन, तर यसलाई त्यो हिसाबमा यो यतातिर गोर्खा चौतारी टिमले बनाएको हो। र साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर, अत्यन्त राम्रो संरचना बनेको छ श्रम संस्कृति पार्कमा। लाहुरेहरूको यो योगदान कदापि धरानले भुल्नुहुन्न भन्ने मलाई लाग्छ। धरानको यो दृश्य यतिखेर सायद क्याप्टेन पूर्ण लिम्बू मामाले युके हुनुहुन्छ यतिखेर, उहाँले हेर्दै हुनुहुन्छ होला कति चेन्ज भयो, कस्तो भयो भन्ने कुरा। र यसरी यति सुन्दर संरचना बन्दैछ र यो सुन्दर संरचनाले आज यो ठाउँको स्वरूप परिवर्तन गरेको छ। यो ठाउँमा एक प्रकारले साँच्चै गजबको परिवर्तन ल्याएको छ र देखाएको छ। र म यतातिर यो रङ्गिन बाटोपछि यहाँ व्हिलचेयरबाट यतातिर आउने ठाउँ देखाउँछु म। र यसो जाँदै व्हिलचेयरबाट जान सकिन्छ, जुन चाहिँ यो जङ्गलको बिचमा हिँड्नुको मजा बेग्लै हुन्छ। तपाईँ धरान हुनुहुन्छ भने एकचोटि आउनुहोस् भन्छु म पनि तपाईँलाई घुम्नका लागि। यस्तो रमाइलो ठाउँ छ, यति गजबको ठाउँ हेर्नुहोस् त ल, यस्तो बन्दैछ। र अर्को सभा सम्मेलन गर्नु पर्यो भने तपाईँको चाहिँ यो ठाउँमा चाहिँ कार्यक्रमहरू गर्न सकिन्छ। र यो अत्यन्त राम्रो एउटा हट, एउटा हल बनेको छ। र यो यस्तो गर्मीमा पनि कहिले गर्मी नहुने खालको मजाको छ। र यो सँगै अर्को चाहिँ यतातिर यो तपाईँले देखिरहनु भएको छ, यसलाई ओपी पोस्ट भनिँदो रहेछ। र यो चाहिँ एउटा भ्यू टावर जस्तै खालको हो यो। र ब्रिटिस अथवा यो गोर्खा आर्मीहरूले चाहिँ यसलाई त्यो हिसाबमा चाहिँ प्रयोग गर्नु हुँदो रहेछ। र यता यो ट्याक्टिकल गार्डनभित्रको यो बाटोहरू चाहिँ कृत्रिम अलिकति त्यत्तिकै प्राकृतिक नै छन्, तर पनि म तपाईँलाई आज यहाँनिर बन्दै गरेको दृश्यहरू देखाउनेछु। जुन गोर्खा चौतारीको आज सम्म जति प्रगति भएको त्यो कुराहरू म हरेक कुराहरू देखाउने प्रयासमा छु यतिखेर। यहाँ चाहिँ यो यसरी बाँधेको छ। यसरी गर्नुको मुख्य कारण भनेको चाहिँ यहाँदेखि तल चाहिँ पानी बगेर नजाओस् भन्ने नै हो है। अब यतातिर यो इन्डियन महिलाहरूको चाहिँ सम्मान, गोर्खा सम्मान चौतारी छ। र यो चौतारीमा चाहिँ चौतारीबाट यतातिर अब यस्तो खालको फुटपाथ बनेको छ, गजबको हेर्नुहोस् ल। यसरी चाहिँ मजाको फुटपाथ यो व्हिल चेयरबाट हिँड्न सक्ने गरी बनिएको छ। र यहाँ फुलबारी पनि धमाधम दिदीबहिनीले बनाउँदै हुनुहुन्छ। साँच्चै राम्रो एउटा सुन्दर यो गोर्खा चौतारी क्षेत्रमा बनिरहेको यो संरचनाहरू देखाइरहेको छु। दिनानुदिन काम भइरहेको छ, दिनानुदिन प्रगति भइरहेको छ होइन। र यो सिताङ ब्रिजको यो जुन खालको सुन्दरता छँदैथ्यो, अब लाबुङ भ्यू पोइन्टको यति राम्रो चाहिँ पोइन्ट बनेको छ माथितिरबाट। र यहाँ यो ड्रेनेजको कुरा गर्नुपर्दा यो ड्रेन यसरी, र यो उहाँले यहाँ किन बनाउँदै हुनुहुन्छ भन्ने कुरा सुनेन्द्र मामाले भनिसक्नु भएको छ, जो चाहिँ व्हिल चेयरबाट आएर यहाँनिर स्ट्यान्ड हो व्हिल चेयरको, र यहाँ बसेर उहाँले यसलाई गोर्खा चौतारीलाई मजाले निहाल्नका लागि पनि यो बन्दैछ। र यतातिर यहाँ देखिरहनु भएको छ तपाईँले, अब टिलिक्क टल्काउन मात्रै बाँकी रहेको छ। यो जुन दृश्यले यसै भन्छ है। यतातिर सरसफाइ भइरहेको छ, पानी लगाएर होला सायद मलाई त्यो लागिरहेको छ। अब सकिन लाग्यो यहाँ। त्यसले गर्दाखेरि पनि उहाँहरूले अत्यन्त तीव्र गतिमा काम गरिरहनु भएको छ गोर्खा चौतारीको। र यो ड्रेनेज यस्तो छ भने यहाँनिर चाहिँ एउटा फेरि यसरी बनाइँदै रहेछ, कपडा राखेर जाली राखेर यो पखरालाई झर्न नदिनका लागि अत्यन्त गजब तरिकाले काम भइरहेको छ। अर्को चाहिँ यता गोर्खा पितृथान जाने बाटो पनि यस्तो बनेको छ, हेर्नुहोस् ल। वा गजब छैन त जसमा बस, तपाईँलाई कस्तो लाग्यो? र अत्यन्त एउटा साँच्चै हेरिरहँ घुमिरहँ जस्तो बनेको छ यो ठाउँ। र यो भन्नुपर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो माथि लाबुङ भ्यू पोइन्टबाट हेर्ने दृश्य त झन् कति राम्रो हो राम्रो। यो कर्नरबाट देखिने गोर्खा चौतारी है। र यो गोर्खा चौतारीको यो अब भने फिनिसिङको चरणमा अन्तिम यो बाटो छ। र यसरी चाहिँ गार्डनिङहरू गरिएको छ, यसरी झार रोपिएको छ यो ग्राउन्डमा होइन। गर्दा के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण, एउटा नमुना काम लाहुरेहरूले बनाइराख्नु भएको छ। यो साँच्चै एउटा चाहिँ मलाई चाहिँ के लाग्यो भने जसमा तपाईँले हेरिरहनु भएको छ अहिले पक्कै लाग्छ होला, अचम्मको काम, अचम्मको चिज बन्यो यहाँ होइन। यहाँ अहिले चाहिँ यतातिर भित्र प्रवेश निषेध गरिएको छ र म बाहिरबाट खिचिरहेको छु। र यो सँगै अर्को गोर्खा चौतारीको प्रवेशद्वार अगाडि अथवा गोर्खा चौतारीको अगाडितिर चाहिँ यस्तो पनि छ, जुन चाहिँ यो बाटो हेर्नुहोस् त, यो रङ्गिन बाटो छ। यो रङ्गिन बाटोले तपाईँको अर्कोतिर आकर्षण तानिरहेको छ भने साँच्चै सुन्दर यो संरचना बनिरहेको छ गोर्खा चौतारी भन्दै अब यहाँहरूबाट झन्डै झन्डै बिदा माग्ने बेला भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भनेर म फेरि आज धेरै दिनपछि भनिरहेको छु। कस्तो लाग्यो आजको गोर्खा चौतारीको पछिल्लो अपडेट? र गोर्खा चौतारीको काम सकिन लागेको छ, अब अन्तिम चरणमा पुगेको छ र यो सँगै अब केही दिनमा चाहिँ यो सर्वसाधारणका लागि त खुल्ला हुन्छ, तर औपचारिक उद्घाटन अलिक पछि नै हुने रहेछ। र यति सुन्दर यो भाइरल रोड छ, यो बाटो पनि क्लियर हुँदैछ, सफा हुँदैछ र यहाँ माथितिरपट्टि चाहिँ अझ अर्को स्ट्याचु पनि बन्दैछ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।